बसको चालक कहाँबाट आउँदै हुनुहुन्थ्यो?
म टिकापुरबाट आउँदै गरेको।
हजुर,
त्यहाँ बन्दको कारणले गर्दाखेरि अब सबै गाडी गुलरा।
कहाँ बन्द भएको खास? गुलरामा के को बन्द हो खास?
यहाँ मान्छे हानेको थियो।
मान्छे हानेको। हामी कुरा बुझ्छौँ के भएको रहेछ र यो घटना घट्दाखेरि चाहिँ कतिजना घाइते हुनुभयो त्यो बारेमा हामी कुराकानी गर्छौँ। हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, हामी यतिखेर प्रत्यक्ष लाइभमा जोडेका छौँ। यस्तो अवस्था छ अहिले, यहाँहरू हेर्न सक्नुहुन्छ।
नमस्कार।
नमस्कार। बसमा कोही हुनुहुन्न अहिले, बसको अवस्था यस्तो छ। अलिकति भित्र हामी क्यामेरा कैद गर्छौँ। यस्तो छ हेर्नुहोस् दर्शक महानुभावहरू, यो सासको रोग बसमाथि खसेपछि बस पुरै बायाँ साइडतिर, बसको दायाँ साइडतिर छेदवित अवस्थामा छ। ड्राइभर जोगिनु भयो। अरू के के भएको छ हामी तपाईँहरूलाई चाहिँ प्रत्यक्ष लाइभमा जोडिनेछौँ। अगाडि बढ्छौँ हामी यसै क्रममा चाहिँ यो भाग चाहिँ हामी देखाउँछौँ। माथितिरपट्टि सासको, यो सासको सुकेको भाग अरू टुप्पोको भाग चाहिँ अलिकति यहाँनिर माथि पर्दाखेरि पुरै बसको काँचहरू फुटेको अवस्थामा छ। त्यसै गरी हामी पछाडि जान्छौँ। दुर्घटना भएको बसका हामीसँग चालक हुनुहुन्छ। हुरी चलेपछि बसमाथि सुकेको सासको रुख खसेपछि एक्सिडेन्ट हुनु पुगेको बसका चालकसँग हामी कुराकानी गर्छौँ। कतिजना सवार हुनुहुन्थ्यो, कहाँदेखि आउनु भएको हो उहाँ? आउँदाखेरि बसमा कतिजना सवारी हुनुहुन्थ्यो?
त्यस्तै हुँदो 16-17 जना, 17-18 जना यस्तै।
16, 17, 18 जना हुनुहुन्थ्यो उहाँहरू सवारी। तपाईँलाई हुरीले कहाँ समात्यो?
ठ्याक्कै यहाँनिरै समाते हो, स्कुलभन्दा यतै।
स्कुलभन्दा अलि यतापट्टि तपाईँलाई पिच सकेपछि हुरीले समात्यो।
यो कच्ची पिच सकेपछि
हुरी आइरहेको थियो जोरले, आधी हुरी आएको थियो, हल्का आएको थियो।
जोरले पनि थिएन, हल्का थियो, हल्का ऊ धुलो सुलो उडाएको थियो खासै
धुलो उडाएपछि तपाईँले रोक्नु भएन, अब यतिको खासै के नहोला भन्ने भयो तपाईँले।
नै। गाडी अरू पनि अब यस्तो होला भन्ने कुरालाई के थाहा।
भव्य तपाईँ कुरा यो त तपाईँले चाहेर मैले चाहेर त भइदिएर हुने कुरो होइन, होइन?
हजुर,
कतिको स्पिडमा थियो बस?
बिस्तारै हिँडेको थिएँ म, बिस्तारै थियो, सोलै थियो गाडी त, सोलो सोलो थियो।
स्लो थियो।
हावा अलिअलि धुलो उडाइरहेको थियो।
अनि भरघोस
दुईवटा ट्रकहरू आयो ठ्याक्कै, अब त्यसलाई साइड दिउँ भन्ने बेला झडाइमा त्यहाँ यहाँनिरै ट्रक पनि पुगेको थियो दुइटा, पछाडि फेरि विङ्गर थियो।
अगाडि ट्रक पुगेको थियो, पछाडिको त्यो बसलाई नै टार्गेट बनाए जस्तो गरिकन रुख खस्यो। वडा नम्बर 8 का वडावासीहरू सन्तासमा छन्। बाटो पुरै अवरुद्ध भएको छ। 6 जनाभन्दा बढी घाइते भएका छन्। घाइतेलाई लम्की लगेको छ, के हुने हो थाहा छैन। बाँकी सवारीहरू अलपत्र अवस्थामा छन्। एकातिर लम्की नगरपालिका वडा नम्बर 8 को गुलरा बजार र गप्का बजार जोड्ने पुलको छेउमै बिहानै टिप्परले दुईजनालाई ठाउँको ठाउँ ठक्कर दिएर स्पट डेथ भएपछि दोस्रो घटना घटेको छ लम्की नगरपालिका वडा नम्बर 8 को बसैला जाने बाटोमा। यस्तो अवस्था छ हेर्नुहोस् त। आँधीबेरीको यता समस्या, उता समस्या चाहिँ टिप्परको। आखिर कहिले बन्ने 4 लेनको बाटो? सबै नेताहरूले भन्छ नि हामी त बाटो बनाउँछौँ 4 लेनको भनेर। बाटो साँघुरो छ, वान वे जस्तो बाटो छ,
अलि हल्कै यसमा ठक्क लाग्दो मान्थे,
माथि च्यापेर भनौँ,
च्यापेर अरू त केही भएन।
अरू शरीरमा केही चोटपट लागेन।
गुडले च्यापेर।
त्यहाँनिर चाहिँ 6 जना घाइतेमा महिला पुरुष केही थाहा छ तपाईँलाई? महिला पुरुष?
दुईटा महिला, चारवटा पुरुष।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ कैलाली जिल्लाको लम्की नगरपालिका वार्ड नम्बर 8मा छौँ। तपाईँले देख्न सक्नुहुन्छ घटनास्थलमा एकैछिन अगाडि हुरी चलिरहेको थियो। हुरीले गर्दाखेरि पुरानो सुकेको सासको रुख बसमा खसेर दुर्घटना भएको छ। धेरैजना घाइते भएको अवस्थामा चाहिँ घाइतेको तत्काल उद्धार हुन सकिरहेको अवस्था छ। हामी भने यतिखेर यो घटनास्थलमा छौँ। बस रहेको छ ख 1806। बिहान मात्रै लम्की नगरपालिकाको 8 नम्बर वडाको र 6 नम्बर वडाको बिचमा पुलको छेउमै दुईजना बाइक सवार दुईजनालाई चाहिँ टिप्परले ठक्कर दिएपछि घटनास्थलमै दुईजनाको मृत्यु भएको, जुन माहौलले गर्दाखेरि सडक अवरुद्ध भएपछि बाटो चेन्ज भएर आउँदाखेरि यो बस गप्काबाट मलबङ्गा जाने क्रममा चाहिँ हुरी बतास चल्यो। जेठ महिनाको समय हुरीले गर्दाखेरि चाहिँ पुरानो सासको रुख खसेर बस यतिखेर चाहिँ छेदविच्छेद अवस्थामा भएको छ। बसमा सवार केहीजना घाइते हुनुभएको छ, घाइतेको उद्धार गरेको छ, जसले गर्दाखेरि अहिले बिजुलीका तारहरू पनि लथालिङ्ग अवस्थामा छन्। यहाँ हामी जनसमुदाय देख्न सक्छौँ, हामी कुरा बुझ्छौँ र यो घटना घट्दाखेरि चाहिँ कतिजना घाइते हुनुभयो त्यो बारेमा हामी कुराकानी गर्छौँ। हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, हामी यतिखेर प्रत्यक्ष लाइभमा जोडेका छौँ। यस्तो अवस्था छ अहिले, यहाँहरू हेर्न सक्नुहुन्छ।
नमस्कार।
नमस्कार। बसमा कोही हुनुहुन्न अहिले, बसको अवस्था यस्तो छ। अलिकति भित्र हामी क्यामेरा कैद गर्छौँ। यस्तो छ हेर्नुहोस् दर्शक महानुभावहरू, यो सासको रुख बसमाथि खसेपछि बस पुरै बायाँ साइडतिर, बसको दायाँ साइडतिर छेदवित अवस्थामा छ। ड्राइभर जोगिनु भयो। अरू के के भएको छ हामी तपाईँहरूलाई चाहिँ प्रत्यक्ष लाइभमा जोडिनेछौँ। अगाडि बढ्छौँ हामी यसै क्रममा चाहिँ यो भाग चाहिँ हामी देखाउँछौँ। माथितिरपट्टि सासको सुकेको भाग अरू टुप्पोको भाग चाहिँ अलिकति यहाँनिर माथि पर्दाखेरि पुरै बसको काँचहरू फुटेको अवस्थामा छ। त्यसै गरी हामी पछाडि जान्छौँ। अब घटनाको बारेमा चाहिँ तपाईँहरूलाई हामी के एकछिनपछि के कस्तो तरिकाले यहाँनिर चाहिँ के भएको रहेछ यहाँको स्थानीय बासिन्दासँग कुराकानी गर्छौँ। एउटा पुरै चक्का निस्केको छ बसको चक्का, हामी देखाउँछ त्यतिखेर थोरै अगाडिपट्टि त्यस्तो अवस्था छ यहाँनिर। दर्शक महानुभावहरू, हामी तपाईँलाई चाहिँ लम्की नगरपालिकाभित्र पर्ने वार्ड नम्बर 8 को यो सडक खण्ड पुरै अवरुद्ध भएको छ। बिहानै गोलरामा चाहिँ टिप्परले मोटरसाइकल सवार दुईजनालाई ठक्कर दिएपछि बाटो अवरुद्ध भएको थियो। त्यस लगत्तै बस र अन्य सवारी साधनहरू चाहिँ बाटो चेन्ज गरेर गप्का हुँदै मलबङ्गा भएर निस्किने क्रममा चाहिँ हुरी आयो। 7 बजेको समयमा हुरी आएपछि हुरीले गर्दाखेरि पुरानो रुख बसमाथि खस्यो। बसमा बस्ने सवारी कोही हुनुहुन्छ यहाँ?
त्यहाँ छन्, त्यो ऊ खाटमा बसेको।
ल उता हामी कुरा गर्छौँ, थोरै अलिकति बढ्नु होला, आउनुहोस् तपाईँ, मान्छेसँग कुरा गरौँ। हामी यतिखेर प्रत्यक्ष लाइभमा जोडेका छौँ। दर्शक महानुभावहरू, यस्ता घटनाहरू पछि भइरहेका छन्। लम्की नगरपालिका वार्ड नम्बर 8मा आज मात्रै स्वतन्त्र उम्मेदवारले जितेपछि र्याली पनि निस्केको थियो। हामीसँग बसमा सवार कोही अरू हुनुहुन्छ? कता हुनुहुन्छ उहाँ?
उता बस्छन्, उता उनीहरू बस्छन्।
होइन, हामी बसमा सवार
मित घर जा।
हामी क्यामेरामा देखाउँछौँ। बस दुर्घटना भएको ठाउँमै हामी पुग्यौँ। थोरै कुरा गर्छौँ, अलिकति हजुरहरूलाई गाह्रो भएको पक्कै पनि छ। हजुरहरू कहाँबाट आउनुभएको? टिकापुरबाट आउनुभएको हो। अरू अरू पनि हुनुहुन्छ कि दुईजना मात्र हुनुहुन्छ हजुर?
खै हेलो सर, हेलो सर।
कतिजना जति यहाँ कतिजना भयो घाइते खासमा चाहिँ थाहा पाउनुभयो? हजुर टिकापुरबाट आउनुभएको होइन? कहाँ जाँदै हुनुहुन्थ्यो हजुर? पौने जाँदै हुनुहुन्थ्यो। बसमा कतिजना जति थियो मान्छेहरू, लगभग प्यासेन्जरहरू? 15-20 जनाभन्दा बढी थियो कि? हजुरलाई के चोटपोट लाग्यो? उहाँको हातमा चोट लागेको छ, उहाँ पनि घाइते हुनुभयो, तर जानु भएन अस्पताल लिनको लागि। अहिले एम्बुलेन्स आउँदै पनि छ। आमाको शुभ नाम के भन्नुभयो? धनासा। उहाँको पनि ढाडमा चोट लागेको छ, उहाँलाई पनि एम्बुलेन्स एकैछिनपछि लिन आउँदैछ। यस्तो अवस्था छ अहिले लम्की नगरपालिका वार्ड नम्बर 8मा। केही समय अगाडि, एक घन्टा अगाडि हुरी चलेको थियो। हुरीले गर्दाखेरि सुकेको सासको रुख चाहिँ बसमाथि खसेर दुर्घटना हुन पुग्यो। धेरैजना घाइते हुनु भएको छ। दुईजना आमाहरू, उहाँ दिदी र आमा चाहिँ अझै घाइते हुनुहुन्छ। उहाँको हातमा चोट लागेको छ, उहाँको ढाडमा चोट लागेको छ। यो जनमास छ, हामी सबैले एकछिन उहाँलाई छोडिदिउँ होइन, हावा आउने यतातिर अगाडि बढ्छौँ हामी। दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ अहिले सैन्य निकायको ध्यान आकर्षण हुन सकिरहेको छैन। प्रहरी प्रशासन पनि मौन भएको छ। यतिखेर चुनावी माहौलले गर्दा पनि होला, यत्र तत्र सर्वत्र विजय र्याली छ, कहीँ कतै पीडा छ, कतै जितको चित्कार छ, कहीँ कतै पीडा छ। यो त्यो हुनाले पनि हो। जेठको महिना हुरीले गर्दाखेरि चाहिँ, हुरीले गर्दा धेरै ठाउँमा चाहिँ अहिले छानाहरू उडाएको अवस्था छ। पुरानो रुख जो सुकेको रुख चाहिँ खसेर बस यतिखेर क्षतविक्षत अवस्थामा भएको छ। हामी यो जनसमुदायमा हेर्न सक्छौँ। त्यो रुख खस्दाखेरि थाहा पाउनुभयो तपाईँले? यतै आउनु ल। यो घटना हुँदाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो क्यारे। हुरी चल्यो, हुरी चलेपछि सुकेको सासको रुख चाहिँ बसमा खस्यो। उहाँ बोल्नुहुन्छ थोरै, तपाईँ पनि बोल्नुहुन्छ, हुनुहुन्थ्यो यहाँको शुभ नाम? टेकबहादुर भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ घटना हुने क्रममा, घटना जब घट्यो त्यो बेलामा चाहिँ हुनुहुन्थ्यो। खास के कसरी भयो
कसरी भयो भाइ, हिँड्दै थिए सब जान्थे जान्थे, यिनीहरूले याद पनि गरेन। यहाँको जो जग्गाको मालिकले रुख दाउरा चिराएर आफ्नो अधर्म गर्नु तिन मुजी लगाउनु खोजेन।
यो अलि मिडियामा प्रत्यक्ष भइरहेको छ। हाम्रो दाजु यो शब्द ननिकालौँ, थोरै एकछिन हजुरसँग कुरा गर्छु। दर्शक महानुभावहरू, हामी अलिकति आज यो माहौलले पनि त्यस्तै बनाएको छ। यहाँनिर चुनावको माहौलले गर्दा पनि हो, सडक साँघुरो छ, रुख समयमै काटिएन, बिजुलीका तारहरू चाहिँ त्यस्तै क्षतविक्षत अवस्थामा चाहिँ लत्रेको अवस्थामा छ। अहिले बिजुली यो बस्तीमा छैन, किन भन्दाखेरि रुखले गर्दाखेरि पुरै बिजुलीका खम्बाहरू पनि क्षतविक्षत भएको अवस्था छ। म थोरै उहाँसँग कुरा गर्छु। तपाईँ हुनुहुन्थ्यो अघि यहाँ? को हुनुहुन्थ्यो अहिले? कहाँ हराउनु भयो उहाँ चाहिँ?
बोल न यार।
तपाईँ यहाँकै बासी हो नि? कारण यो यस्तो घटना घट्नुको पछाडि जसो हुन्छ नि, यो रुख पहिले काट्नुपर्ने थियो कि
घटना कसो भने यो रुख काट्नुपर्ने पहिल्यै थियो, एक दुई वर्ष उसका जडा पुगिसकेका रहेछन्, यति एक वर्षमा कसैले थाहा पाएनन् वरिपरि दाजुभाइहरूको घरले होइन। अगर नभएको कारणले अगर न ड्राइभरको गल्ती छ, न खलासीको गल्ती छ, न बस्ने समाजको गल्ती छ। तर एउटा गल्ती कसो छ भने यिनले हावा थामे बेला अलिकता रोकिदिनु पर्ने थियो, गाडी त्यतिखेर बचाइदियो, ड्राइभरको एउटा गल्ती त्यो हो। अब ठुलो उसले मारुलाई पनि त चलाएको होइन है, म यति भन्छु। अगर त्यो हावा आउँदा
खास भयो कि त्यो कुरा त हामीले त्यहाँ देख्यौँ, भयो कि घटना चाहिँ घाइते मात्रै हो कि या त मृत्यु नै भएको छ?
नाइ अहिलेसम्म मृत्यु भएको लास हामीले निकालेका छैनौँ, घाइते भएका छैनौँ, हुनसक्छ।
घाइते कस्तो अवस्थामा, उहाँको अवस्था कस्तो छ अहिले?
उहाँको अब टाउकामा चोट लागेको छ, हातमा लागेको छ, शरीरमा लागेको छ, त्यो अस्पतालमा छैन, डाक्टरले बुझ्ने कुरो हुन्छ। र अगर बच्नैसम्म भगवान्सँग प्रार्थना गरेको छौँ बचन बचन।
कतिजना हुनुहुन्छ उहाँहरू घाइते? घाइते कतिजना हुनुहुन्छ?
3 जना बढी घाइते छन् अरे, मान्छे 16 जना मात्रै थिए अरे मैले सुनेको।
बसमा 16 जना सवार हुनुहुन्थ्यो भने 3 जना घाइते हुनुहुन्थ्यो। 3 जनाको अवस्था गम्भीर छ कि सरल अवस्था, नर्मल अवस्था?
3 जना अलिकता गम्भीरै छ भन्ने मैले अहिले सुनेको छु, तर म पर्सि आएको थिएन, म अलिकता पछाडि आएको हुनाले हो, अलिकता ढिलो पुगेँ।
घटना हुँदाखेरि तपाईँ अलिकति ढिलो पुग्नुभयो।
त्यही कारणले यो के हो भनेपछि सरासर एउटा अब दोष कैकिन दिने त आखिर हो बताउँछु।
दोषभन्दा पनि अब दैवी प्रकोप हो, हुरी चल्यो, हुरीले गर्दाखेरि चाहिँ रुख ढल्यो, कुरा यति मात्रै हो।
होली रुख ढल्यो, कसैले हातले पनि धक्क्याएको होइन, न डोजरले पनि धक्क्याएको होइन, न कसैले चाहिँ गाउँलेले बेल्याएको पनि होइन। त्यो आधो हुर्री आइसकेपछि त्यो घटना भएको आफ्नो तकदिरको कुरो हो, म त यही भन्छु।
यस्तो अवस्था भयो होइन, हुरी चलेपछि यस्ता घटनाहरू घटिरहेका छन् त्यो समयमा आएर। दर्शक महानुभावहरू, तर यहाँको प्रशासन मौन छ अहिले। प्रहरी प्रशासन पनि खासमा मुखदर्शक बनेको छ। तर यो दुर्घटना हो, हुरीले गर्दाखेरि दुर्घटना भएको छ। एकातिर विजय जुलुसले गर्दाखेरि पनि जनमास बढेको हो, त्यसमाथि पनि अर्को घटना आज बिहान मात्र लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 र 6 जोड्ने पुलको छेउमा मोटरसाइकल सवार दुईजनालाई टिप्परले हानेपछि उहाँहरूको पनि घटनास्थलमा मृत्यु भएको जुन घटनाले गर्दाखेरि बाटो अवरुद्ध भयो। त्यसपछि गाडीहरू बाटो ट्र्याक चेन्ज गरेर चाहिँ गप्का हुँदै मलबङ्गा हुँदै बौनियाको बाटो जाने क्रममा यो बसमाथि सुकेको सासको रुख खसेपछि घटना घटेको हो। हामी फेरि जान्छौँ, रोकतर्फ जान्छौँ।
पत्ता साफ गरिदिए सक्यो मेरो।
दर्शक महानुभावहरू, हामी बिजुलीका तारहरू पनि लथालिङ्ग अवस्थामा छन् र बस पूर्ण रूपमा चाहिँ दायाँतिर भएको अवस्था छ। फोन रिसिभ भइरहेको छैन, फोन रिसिभ भएको छैन, यस्तो छ अवस्था। हेर्नुहोस् त, शान्ति सुरक्षाका लागि प्रहरी, प्रहरी मेरो साथी जुन लोकोक्ति छ, केवल त्यो लोकोक्ति मात्र रहेको छ। प्रहरी यतिखेर यो ठाउँसम्म आउन सकिरहेको छैन। घटना घटेको एक घन्टा हुन आँट्यो, एक घन्टा हुन आँट्यो, तर प्रहरी प्रशासन मौन छ। यतिखेर स्थानीय तहको निर्वाचनले गर्दाखेरि सबैको ध्यानाकर्षण चाहिँ निर्वाचन क्षेत्र मत परिणामतर्फ छ, मत परिणाममा चाहिँ केन्द्रित छ, कसले जित्यो कसले हार्यो त्योतर्फ छ। तर यतिखेर बस छेदविच्छेद अवस्थामा छ, घाइते भएका छन् 3 जना, उहाँहरूको अवस्था गम्भीर छ। 16 जना बोकेको यो बस यतिखेर यो सासको सुकेको रुख खसेर हुरीले गर्दा खसेपछि बस छेदविच्छेद अवस्थामा भएको छ। थोरै बाटो छोडिदिनुहोस् तपाईँहरू।
उताबाट गाडी यता आयो।
यो सुकेको सासको रुख बसमाथि खसेपछि बसको दायाँ भाग पुरै छेदविच्छेद अवस्था भएको छ र माथितिर चाहिँ यो बिजुलीको पोलहरूमा भएका तारहरू पनि यतिखेर लथालिङ्ग छ। यो बस्तीमा यतिखेर बिजुली छैन, अन्धकार छ र सम्बन्धित निकायको ध्यानाकर्षण हुन सकिरहेको छैन। प्रहरी प्रशासनबाट प्रहरीहरू कोही पनि आउनु भएको छैन भने एम्बुलेन्सको व्यवस्था पनि गर्न सकेको छैन यतिखेर। दर्शक महानुभावहरू, हामी यो बारेमा तपाईँहरूमा थप जानकारी गराउनेछौँ। हेर्दै रहनुहोला नेपाल टिभी। आज हामी यतिखेर लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8मा छौँ। 8को पनि गप्का भन्दा अलिकति माथि बसैला जाने बाटोमा छौँ। स्कुलबाट अलिकति नजिकै हामी बसैला जाने बाटोमा छौँ। सासको पुरानो सासको सुकेको रुख हुरीले गर्दाखेरि चाहिँ बसमाथि खसेपछि घटना घट्न पुगेको हो। बसमा 16 जना सवार थिए, जसमा 3 जना चाहिँ घाइते भएपछि एम्बुलेन्स बोलाएर यतिखेर अस्पतालतर्फ लगिएको छ। बाँकी सवारीहरू यतै बस्नु भएको छ, बोल्न सक्ने अवस्था छैन, कसैको हातमा चोट लागेको छ, कसैको टाउकोमा चोट लागेको छ। तर हामी भने यतिखेर तपाईँहरूमा यो घटनास्थलबाट जस्ताको त्यस्तै भिडियो पेस गरेका छौँ। कोही यताबाट आउनुभयो कि प्रहरी प्रशासनबाट कोही पनि आउनु भएको छैन होइन?
छैन, कोही पनि आइपुग्नु भएको छैन। हामीले फोन गऱ्यौँ, फोन गर्दा पनि उहाँहरूले रिसिभ गर्नु भएन, फोन रिसिभ भएन। प्रहरी प्रशासन पुग्नुपर्ने ठाउँ हो यो। त्यसपछि सम्बन्धित निकायको ध्यानाकर्षण हुनुपर्छ। बिजुलीका तारहरू लथालिङ्ग अवस्थामा छन्, बस माथि सुकेको सासको रुख खसेको छ, बसको दायाँ भाग पुरै छेद विच्छेद भएको छ।
त्यसमा हात नलगाउन कहीँ लाइट आयो भने करेन्ट लाग्ला।
तर पनि यहाँको सरकारवाला, यहाँका सरोकारवाला, सम्बन्धित निकाय र प्रहरी प्रशासन मौन छ। घाइतेलाई उद्धार त गरियो, तर केही घाइते अझै यहीँ हुनुहुन्छ। कसैको ढाडमा चोट लागेको छ, कसैको चाहिँ हातमा चोट लागेको छ, कसैले चासो राखेको अवस्था पनि छैन। दर्शकवृन्द, हामी तपाईँलाई चाहिँ अझै यो बारेमा थप अपडेट गराउनेछौँ। दर्शकवृन्द, हामीसँग दुर्घटना भएको बसका हामीसँग चालक हुनुहुन्छ। हुरी चलेपछि बसमाथि सुकेको सासको रुख खसेपछि एक्सिडेन्ट हुनु पुगेको बसका चालकसँग हामी कुराकानी गर्छौँ। कतिजना सवार हुनुहुन्थ्यो, कहाँदेखि आउनु भएको हो उहाँ र कतिजना घाइते भए, यो कसरी हुन पुग्यो? जेठको महिना हुरी चलेपछि यस्तो घटनाहरू प्राय भइरहन्छन्। तपाईँ बसको चालक कहाँबाट आउँदै हुनुहुन्थ्यो?
म टिकापुरबाट आउँदै गरेको, त्यहाँ बन्दको कारणले गर्दाखेरि अब सबै गाडी गुलरा।
हजुर, कहाँ बन्द भएको खास?
हजुर, त्यहाँ मान्छे हानेको थियो,
गुलरामा के को बन्द हो खास? मान्छे हानेको त्यहाँ मान्छे हानेपछि बाटो बन्द।
बाटो बन्द भएको हुनाले सबै गाडी यताबाट आउजावत गरिरहेको थियो।
कहाँबाट आउनुभयो तपाईँ? त्यहाँ दुर्घटना भएपछि बसले मान्छे मारेपछि त्यहाँको सडक पुरै अवरुद्ध भयो भन्नुभयो नि हजुरले, कुन बाटो भएर आउनुभयो तपाईँ?
हजुर, यो स्याउलेबाट यता भित्र छिरेको
स्याउलेबाट तपाईँ भवानीपुर हुँदै, स्याउलेबाट माथि यता पिपरकोटी हुँदै आउनुभयो, तिलका हुँदै आउनुभयो होइन?
तिलका हुँदै आउँदै। हजुर,
आउँदाखेरि बसमा कतिजना सवारी हुनुहुन्थ्यो?
त्यस्तै हुँदो 16-17 जना, 17-18 जना यस्तै।
16, 17-18 जना हुनुहुन्थ्यो उहाँहरू सवारी हुनुहुन्थ्यो 17-18 जना। अनि यो खास अनि यो आउँदाखेरि स्कुलभन्दा अलिकति माथि घटना घट्यो। हामीले घटनास्थल पनि हामी पुग्यौँ।
हजुर,
हुरी चलेपछि तपाईँले बस चाहिँ हुर्काउनु भयो।
भोलि त खासै
तपाईँलाई हुरीले कहाँ समात्यो?
ठ्याक्कै यहाँनिरै समाते हो, स्कुलभन्दा यतै यो कच्ची पिच सकेपछि
स्कुलभन्दा अलि यतापट्टि तपाईँलाई पिच सकेपछि हुरीले समात्यो। हुरी आइरहेको थियो जोरले, आधी हुरी आएको थियो, हल्का आएको थियो।
जोरले पनि थिएन, हल्का थियो, हल्का ऊ धुलो सुलो उडाएको थियो खासै
धुलो उडाएपछि तपाईँले रोक्नु भएन, अब यतिको खासै के नहोला भन्ने भयो तपाईँले।
नै। गाडी अरू पनि अब यस्तो होला भन्ने कसलाई के थाहा।
भवे तपाईँ कुरा यो त तपाईँले चाहेर मैले चाहेर त भइदिएर हुने कुरो होइन होइन?
हजुर
यो नचाहँदा नचाहँदै अब दैवी प्रकोप त हो यो।
हजुर,
तपाईँले चाहिँ हुरीले चाहिँ जब धुलो उडाएपछि तपाईँले सुन्नुहोस् न कुरा, हुरीले चाहिँ धुलो उडाएपछि तपाईँले बिस्तारै बस अगाडि बढाउनु भयो।
यताबाट आयो गाडी ठ्याक्कै यहाँ पुग्यो, यता गाडी होइन, अब गाडी बिस्तारै बिस्तारै हिँडेको थिएँ म,
कतिको स्पिडमा थियो बस?
बिस्तारै थियो, सोलै थियो गाडी त, सोलो सोलै थियो।
स्लो थियो
हावा अलिअलि धुलो उडाइरहेको थियो, खासै केही थिएन, धुलो उडेको थियो।
अनि भयो के त?
अब एक्कासी आउँदा आउँदा अब यताबाट पनि गाडी आयो, टिप्परहरू नै ट्रक, दुईवटा ट्रक है, दुईवटा ट्रकहरू आयो ठ्याक्कै।
अलि नजिक आइदिनुहोस्, यहाँ क्यामेरामा कैद हुनुपर्छ, हामीले लाइभ पुगोस्।
अब त्यसलाई साइड दिउँ भन्ने बेला झडाइमा त्यहाँ यहाँनिरै ट्रक पनि पुगेको थियो दुईवटा, पछाडि फेरि विङ्गर थियो।
अगाडि ट्रक पुगेको थियो, पछाडिको त्यो बसलाई नै टार्गेट बनाए जस्तो गरिकन रुख खस्यो।
हजुर,
रुख खसेपछि दायाँ भाग पुरै बिग्रेको छ, टुटेको छ, फुटेको छ होइन। एउटा चक्का निस्केको हो,
नै
छतको चक्का चाहिँ बाहिर तल भुइँमा खस्यो होइन, छतको चक्का भुइँमा खस्यो।
छत जब यस्तो दब्यो नि तब खस्यो।
त्यो भित्र कतिजना जति घाइते हुनुभयो अन्दाजले?
घाइते त खै 5-6 जना कतिजना छन्,
ए 6 जना 5-6 जना घाइते हुनुभयो। घाइतेको उद्धार त गरियो, कहाँ लग्यो थाहा पाउनुभयो तपाईँले?
खै लम्की लगेछ कि कहाँ लगेछ।
लम्की लगेर राखिएको छ, अस्पतालमा राखिएको छ होइन,
हजुर, फटाफट उमा पठाएको।
लम्की अस्पताल पुऱ्याइयो। अब त्यो बसका अरू सवारी कहाँ जानुभयो त अहिले?
अरू सवारी दुई तिनजना उता बसेछन्।
उतै बस्नु भएको छ अहिले?
हजुर,
तपाईँ कति वर्ष भयो चलाउन थाल्यो गाडी?
वर्ष त मलाई भइगयो, धेरै भइगयो,
भन्नुहोस् न, कति वर्षदेखि चलाउँदै हुनुहुन्छ गाडी?
अन्त 50, 52, 53बाट चलाएको गाडी
भनेपछि त लगभग 20-22 वर्षभन्दा पनि बढी भइसक्यो।
भइसक्यो।
अब यस्तो भव्य तव्य घटना घट्यो आज, हुरी आधी हुरीले गर्दाखेरि सुकेको सासको रुख बसमाथि खस्यो। उता गुलरामा तपाईँको दुईजना मान्छेलाई ट्रिपरले हानेर मार्नु, त्यहाँको बाटो अवरुद्ध हुनु, तपाईँहरूले बाटो चेन्ज गरेर यता आउनु, हुरी आउनु र बसमाथि रुख खस्नु, यी कुराहरू चाहिँ चाहेर हुने कुरा होइनन्, दैवी प्रकोपको कुरा हो यो।
हजुर हजुर,
अब बसको यो अवस्था छ, प्रहरी प्रशासनबाट कोही पनि आउनु भएको छैन। तपाईँले जानकारी गराउनु भयो कसैलाई? गराउनु भयो? फोन गर्नुभयो? कसलाई फोन गर्नुभयो? लम्की इलाका प्रकारले मोतीपुरा फोन गर्नुभयो, फोन रिसिभ भयो?
फोन रिसिभ भयो। अहिले यो अवस्थामा आउन
हेर्नुहोस् त, यस्तो छ अहिले चुनावी माहौलले गर्दाखेरि मतगणनाका लागि मरिहत्ते गर्नेहरू छन् यतिखेर। मतगणनामा कसले जित्यो कसले हार्यो त्यहाँतर्फ ध्यान आकर्षण भइरहेको छ। तर यतातिर भने वडा नम्बर 8 का वडावासीहरू सन्तासमा छन्, बाटो पुरै अवरुद्ध भएको छ, 6 जनाभन्दा बढी घाइते भएका छन्।
घाइतेलाई लम्की लगिएको छ, के हुने हो थाहा छैन। बाँकी सवारीहरू अलपत्र अवस्थामा छन्। एकातिर लम्की नगरपालिका वार्ड नम्बर 8 को गुलरा बजार र बक्का बजार जोड्ने पुलको छेउमै बिहानै टिप्परले दुईजनालाई ठाउँको ठाउँ ठक्कर दिएर स्पट डेथ भएपछि दोस्रो घटना घटेको छ लम्की नगरपालिका वार्ड नम्बर 8 को बसैला जाने बाटोमा। यस्तो अवस्था छ हेर्नुहोस् त। आँधीबेरीको यता समस्या, उता समस्या चाहिँ टिप्परको। आखिर कहिले बन्ने चार लेनको बाटो? सबै नेताहरूले भन्छ नि हामी त बाटो बनाउँछौँ चार लेनको भनेर। बाटो साँघुरो छ, वान वे जस्तो बाटो छ, चालकलाई समेत गाह्रो भएको। तपाईँलाई त केही भएन,
नै
तपाईँ चाहिँ जोगिनु भयो, तपाईँ भाग्यमानी।
मलाई त नै अलि हल्कै यसमा ठक्क लाग्दा मान्थेँ।
शरीरमा केही पनि भएन,
माथि च्यापेर भनौँ,
अँ च्यापेर अरू त केही भएन।
अरू शरीरमा केही चोटपट लागेन।
गुडले च्यापेर।
त्यहाँनिर चाहिँ 6 जना घाइतेमा महिला पुरुष केही थाहा छ तपाईँलाई? महिला पुरुष
दुईवटा महिला चारवटा पुरुष।
दुईजना महिला,
दुईजना महिला चारवटा
हामीले सोध्नु न, हामीले सोध्नु मिल्नु हामीले पुर्याएर आएको।
दुईजना महिला दुईजना पुरुष भन्नुभयो नि हजुरले?
चारजना
चारजना, चारजनै महिला हो,
चारजना पुरुष।
नै, दुई पुरुष चार।
नै, दुईवटा महिला चारवटा पुरुष।
दुईटा पुरुष। अन्दाजी कति उमेरको?
अन्दाजी त भएन, त्यो थाहै भएन यार।
बुढा पनि छ।
त्यहाँ गोली यसो हानेछन्,
अब अन्दाजी एउटाको उमेर चाहिँ
अलि हाम्रै उमेरको हो कि बुढो पाएको भन्नु
हामीले जान्दिएन।
होइन, एउटाको उमेर चाहिँ
खोजेको?
अलि हाम्रोभन्दा पनि अलि
35-36 वर्षको हो जो लेडिज छ तिनको, अनि दुईजना चाहिँ तिनीहरू चाहिँ
उहाँहरूको चोटपटक लागेको ठाउँ जस्तो हात खुट्टा टाउको।
हात खुट्टा टाउको अनि मुखबाट रगत निस्किएको छ, त्यो त हामीले देख्यौँ। तर हामीलाई पनि गुल्राबाट जान्दिएन। यो नैन साइलर नैनबहादुर थापालाई मलाई जान्दिएन बारीबाट।
तर एउटा कुरा नि त विद्युत प्राधिकरणले पनि यो तारहरू हाल्दाखेरि, बिजुलीका तारहरू हाल्दाखेरि चाहिँ यो रुख सुकेको रुख छ, काट्नुपर्ने चाहिँ हो नि त, खासमा काट्नुपर्ने हो भनेर सम्बन्धित निकायलाई जानकारी गराइदिएको काट्नु पनि हुन्थ्यो उहाँहरू। तर त्यहाँतर्फ ध्यान छैन, जनलहर छैन, जनचेतना छैन। अब यही ठाउँमा चाहिँ अब यो बस आयो, ल यसै स्थानीय बासिन्दाहरू पनि पर्न सक्नुहुन्थ्यो यहाँनिर।
मभन्दा ठुलो भएपछि।
बस आयो त्यो बेलामा बस नआइकन यही वडा 8 का वडावासीहरू कोही दाजुभाइहरू दिदीबहिनीहरू पनि पर्न सक्नुहुन्थ्यो नि त। यो कुरामा त भव्य सबै भव्य तपाईँ कुरा हो, यो चाहेर हुने कुरा होइन, दैवी प्रकोपको कुरा हो यो।
सबै दुर्घटनामा परेको सबै 8 नम्बरको भन्नुपर्छ क्या।
त्यसले गर्दाखेरि दुर्घटना भन्ने कुरा चाहिँ आफै निम्ति नै हो, यो निम्ताउने होइन, आफै निम्ति नै हो, यो अकस्मात हुने कुरा हो। आज दुर्घटनाले गर्दाखेरि हामी सबै स्तब्ध भएका छौँ। 6 जना घाइतेको स्वास्थ्य लाभ कामना गर्छौँ। सम्बन्धित निकायको ध्यान आकर्षण होस् र प्रहरी प्रशासन आएर यो सबै कुराहरूको मुचुल्का उठाओस्। यहाँका जनता अझै पनि सन्तासमा छन्, घरमा बिजुली छैन, बाटैमा बस तेस्रीको अवस्थामा छेदविच्छेद भएको छ, माथिबाट सुकेको सासको रुख बसमाथि खसेको छ। यो चाहिँ नि निकास होस् र घाइतेको उपचारमा पनि टेवा पुगोस्, छिट्टै सन्चो हो उहाँहरूलाई चाहिँ घाइतेको स्वास्थ्य लाभ कामना गर्छौँ। अब यो बसको लागि पनि त अब तपाईँहरूले चाहिँ फोन गर्नुभयो समितिमा,
फोन गरेँ।
फोन गर्नुभयो, समितिको मान्छेले के भन्नुभयो त?
खै साहुलाई फोन गरेको छु। साहुले दिएको त मेरो फोन त बसवाला
अब अहिले त यो केही पनि हुँदैन यहाँनिर, आज केही पनि हुँदैन, भोलि हुने हो जे हुने हो। भोलि चाहिँ
3-4 चोटि फोन हानिसकेँ, हाकिमले, हाम्रो हाकिमले फोनै उठाएको छैन मेरो।
सबै चुनावमा छन्, अहिले चुनावको मत परिणाममा छन् अहिले।
नै तपाईँको गाडीको लागि त भाइले पनि फोन गरिसक्यो, भाइले पनि फोन गरिसक्यो।
त्यसो भएपछि अहिले यो केही पनि हुँदैन, जे हुन्छ बिहान पख हुन्छ। आज राति चाहिँ यस्तै अवस्थामा चाहिँ हामी यसलाई देख्नेछौँ। यस्तो अवस्था छ हेर्नुहोस् त दर्शक महानुभावहरू। हामीले तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। हामी पछिल्लो समयमा देशका हरेक क्षेत्रमा हरेक तह तब्कामा पुगिरहेका छौँ। यस्ता घटनाहरू नघटुन् हाम्रो त्यो हो। कोही कसैको ज्यान नजाओस्, कोही कसैलाई मर्का नपरोस्, कोही पीडामा कोही आर्तनादमा रुमल नपरोस्, हामी त्यो चाहन्छौँ।
अँ, ती हुन्।
यो ठाउँसम्म चाहिँ प्रहरी प्रशासनको ध्यानाकर्षण होस्, सम्बन्धित निकायको पनि र सरकारवालाको पनि ध्यानाकर्षण होस् र बसलाई छिटोभन्दा छिटो यो ठाउँबाट लगियोस्।
नमात्तिने। हान्न।
र यो यस्ता तमाम ठाउँमा रुखहरू छन्, जो सुकेका रुखहरूलाई चाहिँ यथाशक्य समयमै व्यवस्थापन होस्। यो घटना अन्त पनि घट्न सक्छ।
बिराजु फालिदिउँला म पर।
हुरी बतासको बेलामा, आँधी हुरी चलेको बेलामा चाहिँ सुकेका रुखहरू खस्न सक्छन् जतिखेर पनि। त्यसले गर्दाखेरि घटना यहाँ जुन नहुनुपर्ने घटना घटिसकेका छ, यस्ता घटनाहरू अन्त नदोहोरिउन्। यति भन्दै आजको यो हाम्रो एपिसोडबाट म बिदा लिन्छु। नमस्ते।